पर्यटन क्षेत्रमा विश्वभरि नै ठुलो प्रभाव पारेको छ र त्यसको प्रभाव चाहिँ नेपालमा पनि धेरै ठुलो परेको छ। र भोलि कोभिड-19 कन्ट्रोलमा आइसकेपछि अरू सेक्टरहरू बिस्तारै तपाईँको चलायमान हुन सक्छन्, तर पर्यटन क्षेत्र चाहिँ चलायमान हुनलाई अर्को एक वर्ष हामीले कुर्नुपर्ने हुन्छ। र अब अहिले हामीले भन्दाखेरि कोभिड-19 कहिले यो कन्ट्रोलमा आउँछ भनेर आजको दिनमा कसैले भन्न सक्ने अवस्था छैन। यो आइसकेपछि पनि हामीले एक वर्ष कुर्नुपर्ने भएको हुनाले सबभन्दा ठुलो मर्कामा पर्यटन व्यवसायीहरू परेका छन् र पर्यटन इन्डस्ट्री नै परेको छ। यो सन्दर्भमा हामीले पर्यटन क्षेत्रमा परेका समस्याहरू पहिचान गर्नको लागि पर्यटन सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाहरूको एउटा साझा धारणा बनाउने गरी ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले म उपाध्यक्ष भविष्य शर्माको संयोजकत्वमा एउटा समिति गठन गरेको छ र त्यो समितिले अहिले पर्यटन क्षेत्रका व्यवसायीहरूमा परेको मर्का तपाईँको घर भाडा भयो, त्यसपछि गएर तपाईँको विद्युत महसुल भयो, जुन डिमान्ड शुल्कका कुराहरू छन्, अरू चाहिँ विद्युतका महसुलका कुराहरू छन्, महँगा इन्टरनेटका कुराहरू छन्, बैङ्कको ब्याजका कुराहरू छन्, बैङ्कका किस्ताका कुराहरू छन्, यी सबैलाई समग्र रूपमा कसरी लबिङ गर्ने र त्यसलाई चाहिँ समग्र रूपमा कसरी सबैलाई विन विन हुने गरी चाहिँ लान सकिन्छ भनेर हामी छलफल चलाइरहेका छौँ र यो घरधनीसँग पनि छलफल चलाएका छौँ र सरकारवाला सबै संस्था सबै निकायहरूसँग हामी छलफल चलाएका छौँ र त्यसमा पर्यटन सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाहरू आजको दिनमा एक भएको अवस्था छ। त्यसले गर्दाखेरि पहिला त अहिले हामीले कसरी पर्यटन क्षेत्रबाट पर्यटन व्यवसायीहरूलाई विस्थापित हुन नदिने भन्ने चाहिँ हाम्रो प्रमुख कुरा हुन्छ र त्यसको लागि अहिले हामीले गृह कार्यहरू गरिरहेका छौँ र त्यही क्षेत्रमा हामी पटक पटक लबिङहरू गरेका छौँ, सम्बन्धित निकायसँग, सम्बन्धित सरकारवालासँग हामी छलफल गरेका छौँ र यसलाई केही हदसम्म पर्यटन व्यवसायीहरूलाई कम्तीमा एक वर्ष हामीले अडाउन सक्ने अवस्था बन्यो भने त्यसपछि अब भोलिका दिनहरूमा पर्यटन क्षेत्रलाई कसरी हामीले चलायमान बनाउने र नेपालमा अब डोमेस्टिक पर्यटकको प्रभाव कति छ र त्यसलाई अझ कसरी बढाउने र विदेशी पर्यटकहरूलाई नेपालमा कसरी ल्याउने भन्ने सन्दर्भमा चाहिँ हामीले त्यसको पनि केही अवधारणाहरू तयार गरेका छौँ र त्यसलाई चाहिँ अहिले नै हामीले यस्तै गरेर जान सकिन्छ, यस्तै प्रोग्रामहरू अगाडि बढाउन सकिन्छ भनेर भन्न सक्ने अवस्था छैन, किनभने कोरोनाले नै अझ कत्रो प्रभाव पार्छ र यसले कति क्षति पुर्याउँछ भन्ने कुराहरू आजको दिनमा हामीले भन्न सक्ने अवस्था छैन। तर हामीले बिस्तारै नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय र योसँग सरकारवाला सम्पूर्ण निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर हामी यो चिजलाई सकेसम्म छिटो नेपालमा कसरी टुरिस्टहरू ल्याउन सकिन्छ र तिनीहरूको चाहिँ कस्ता प्रोग्रामहरू हामीले दिँदाखेरि चाहिँ नेपालमा बढी आकर्षित हुन्छ। भोलि त अरू देशहरूले पनि पर्यटकहरूलाई आकर्षण गर्नको लागि विभिन्न प्रोग्रामहरू ल्याउँछन् र हामीले पनि त्यसलाई कसरी एट्र्याक्टिभ प्रोग्रामहरू ल्याउन सकिन्छ र उनीहरूलाई नेपालमा आउनको लागि अरू देशहरूमा भन्दा राम्रा पक्षहरू के हुन् र ती चिजहरूलाई कसरी हामीले त्यहाँसम्म पुर्याउने र कसरी उनीहरूलाई चाहिँ नेपालमा ल्याउनको लागि बढी कन्भिन्स गर्ने भन्ने कुराहरूमा सम्पूर्ण व्यवसायीहरू सजग छन् र सबै व्यवसायीहरूले आफ्नो धारणाहरू अहिले तयार गर्दै हुनुहुन्छ, सबै सङ्घ संस्थाहरूले आफ्नो धारणाहरू तयार गर्दै हुनुहुन्छ र भोलि यी सम्बन्धित निकायहरू मैले अगाडि भनिसकेँ, नेपाल टुरिज्म बोर्ड, पर्यटन मन्त्रालय, नेपाल सरकार लगायतका सम्पूर्ण सरकारवाला निकायसँग हामी आबद्ध भएर हाम्रो एउटै पर्यटन प्रवर्धनको लागि एउटै साझा धारणा निकालेर त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ र त्यही विषयवस्तुमा हामी पटक पटक कुरा गर्दाखेरि अब अहिले सबभन्दा पहिला त तपाईँको अब हामीले हिजोको दिनहरूमा नेपालमा टुरिस्ट आउँदाखेरि हाम्रो मोनोपोली जस्तै मार्केट थियो, धेरै टुरिस्टहरू हामीले उहाँहरूको इच्छाले आउनुहुन्थ्यो र हामीले फोर्सफुल्ली मार्केटिङ गरेर फोर्सफुल्ली पर्यटनलाई प्रवर्धन गरेर चाहिँ टुरिस्टहरू आएको अवस्था थिएन। अब त्यसै गरेर हामी गयौँ भने भोलि पर्यटन क्षेत्र, पर्यटन इन्डस्ट्री एकदमै धराशायी भएर जान्छ र त्यसले गर्दाखेरि तपाईँको चाहिँ भोलि फ्री भिसाका कुराहरू हुन सक्छन्। नेपालमा आउने पर्यटकहरूलाई हामीले चाहिँ यति उनीहरूले नेपाल आइसकेपछि खर्च गर्नुपर्ने बाई ल्यान्ड या बाई फ्लाइट र उनीहरू जाने बेलामा चाहिँ इमिग्रेसनले उनीहरूले यति बजेटसम्मको खर्च गरेर त्यो भ्याट बिल सो गरिसकेपछि त्यो भ्याट चाहिँ उनीहरूले फिर्ता पाउने गरी उनीहरूलाई चाहिँ कसरी आकर्षित गर्न सकिन्छ, कसरी दायराभित्र ल्याउन सकिन्छ, कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, कसरी आउने टुरिस्टहरूबाट नेपाल सरकारले फाइदा लिन सक्छ र समग्र पर्यटन क्षेत्रले फाइदा लिन सक्छ भन्ने गरी हामीले चाहिँ ती अवधारणाहरू ल्याउँछौँ र उनीहरूलाई इन्टरनल्ली दिने प्याकेजहरूमा होटलदेखि लिएर तपाईँको चाहिँ टुरदेखि लिएर ट्रेकिङदेखि लिएर रेस्टुरेन्टदेखि लिएर हरेकले प्याकेज निकाल्नै पर्छ र हामी चाहिँ हिजोको प्याकेजहरूभन्दा लगभग 40% डिस्काउन्टमा भोलि प्याकेजहरू निकाल्छौँ केही समयको लागि प्रमोसन गर्ने भनेर र त्यसरी चाहिँ हामी उनीहरूलाई आकर्षण गरेर बिस्तारै पर्यटन क्षेत्रलाई चलायमान गराउनुपर्छ भन्ने आजसम्मको मोटामोटी हाम्रो चाहिँ छलफलमा त्यो आइरहेको छ। तर यो कोभिड-19 पूर्ण रूपमा कन्ट्रोल नभएसम्म अब हामी कसरी अगाडि बढ्ने भन्ने कुराहरू आजको दिनमा यकिन रूपमा हामीले भन्न सक्ने अवस्था चाहिँ छैन। अहिले पर्यटन व्यवसायीहरू सबभन्दा ठुलो मर्कामा परेको भनेको भाडा नै हो प्रत्यक्ष, किनभने महिना मर्दासाथ भाडा तिर्नु पर्यो। कति व्यवसायीहरूले चाहिँ आफ्नो एग्रिमेन्ट सिद्धिएको छ, त्यहाँबाट विस्थापित हुनुपर्ने अथवा नयाँ एग्रिमेन्ट गर्नुपर्ने अथवा भाडा इन्क्रिज गर्नुपर्ने, यी दुनियाँ कुराहरू छन्। र अहिलेको अवस्थामा त्यसैलाई कसरी समायोजन गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर मेरो संयोजकत्वमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले समिति गठन गरेको कुरा मैले यहाँलाई जानकारी गराएँ। यसले घरधनीसित र व्यवसायीहरूसँग र सरोकारवाला निकायहरूसँग हामी बृहत रूपमा छलफल चलाइरहेका छौँ र मलाई लाग्छ अहिलेसम्मको हाम्रो चाहिँ बुझाइअनुसार र अहिलेसम्म हामीले कलेक्सन गरेका इन्फर्मेसन, कलेक्सन गरेका सुझावहरूका आधारमा 50% भाडा समग्र घरधनीले चाहिँ पर्यटन क्षेत्रका व्यवसायीहरूलाई दिनुपर्छ। त्यसपछि एक वर्षसम्म त्यो दिनुपर्छ। एक वर्षपछिको परिस्थिति कस्तो हुन्छ त्यसका आधारमा चाहिँ फेरि त्यसलाई अर्को निर्णय गर्ने गरी अहिले त्यसलाई हामीले राष्ट्रिय अभियानको रूपमा चलाउँदैछौँ र त्यो चाहिँ नयाँ न्युज यहाँहरूले 1-2 दिनमा पाइहाल्नुहुन्छ। र यसलाई हामीले सम्पूर्ण पर्यटन व्यवसायसँग सम्बद्ध सङ्घ संस्थाहरूको साझा धारणा बनाएर लान खोजिरहेका छौँ र अहिले पनि त्यसैको लागि मिटिङ छ। हामी अस्ति पनि 15-16वटा सङ्घ संस्थाका अध्यक्षज्यूहरू आएर हामी छलफल गरेका थियौँ, आज पनि हामी छलफल गर्दैछौँ र छिटै नै यसलाई चाहिँ हामीले साझा अवधारणा बनाएर लिएर जान्छौँ र घरधनी तथा व्यवसायीहरूले मिलेर एकअर्कामा आपसी सहमतिमा कसैले कसैलाई अप्ठ्यारो नपार्ने गरी, सबैलाई विन विन हुने गरी र सबै पर्यटन क्षेत्रमा टिक्ने गरी त्यहाँबाट घरधनी पनि विस्थापित हुनु भएन र व्यवसायी पनि विस्थापित हुनु भएन, सबै टिक्ने गरी विन विन सिचुएसनमा 50% भाडा मिना गर्ने र 50% भाडा मासिक रूपमा दिने गरी अगाडि बढाउने हाम्रो अवधारणा छ। 70%लाई हामीले यो लाइनमा समेट्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। आजको दिनसम्म हामीले घरधनीसँग पनि कुरा गरेका छौँ, व्यवसायीसँग पनि कुरा गरेका छौँ। कति घरहरू खाली भइसकेका छन्, खाली भएका घरधनीहरूले चाहिँ अब यसरी जाँदाखेरि ठिक हुन्छ भनेर उहाँहरूले नै हामीलाई सल्लाह सुझावहरू दिनुभएको छ भने अब त्यो सबै एउटै बास्केटमा हालेर हेर्दाखेरि चाहिँ सबैलाई त्यसैभित्र राख्दाखेरि चाहिँ न्याय नहोला र फरक हामीले कम्तीमा 70%लाई त्यो बास्केटभित्र हाल्न सक्यौँ भने समग्र क्षेत्रलाई समेटिन्छ र घरधनीले पनि यसबाट राहत पाउनुहुन्छ। किनभने भोलि व्यवसाय विस्थापित भयो भने 2 वर्ष, अबको 2 वर्ष टुरिज्म सेक्टरमा कोही पनि मान्छे आएर उहाँको घरमा बस्न सक्ने अवस्था देखिँदैन। त्यसले गर्दाखेरि 2 वर्षसम्म घर खाली राख्नभन्दा त उहाँले अहिले 50% भाडा दिनुभयो भने कम्तीमा 50% भाडा त मन्थली रूपमा उहाँहरूकोमा आउँछ नि त। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सर्भाइभ गर्न सजिलो हुन्छ। र कति घरधनीहरू हुनुहुन्छ ठमेलको भाडा उठाएर मात्र आफ्नो जीविकोपार्जन गर्नुभएको र उहाँहरूलाई भोलि आफ्नो घरमा व्यवसायीहरूले छोडेर जाँदाखेरि घर खाली हुँदाखेरि त उहाँहरू त पक्कै पनि मर्कामा पर्नुहुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ यो कुरामा यो कसैलाई पनि घाटा छैन र यो चाहिँ मिलन बिन्दु हो र यसमा चाहिँ सबैजना आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।